पछिको आशा, सावधानी र सूचनाका लागि भरोसा। नमस्कार, कार्यक्रम जीवन रक्षामा स्वागत छ। म सरोज ओली। यो कार्यक्रम युएनडीपीको सहयोग, सामुदायिक सूचना नेटवर्क सीआईएनको संयोजन र रुकुम पश्चिम अनि जाजरकोटका सामुदायिक रेडियोहरूको सहकार्यमा रेडियो खलंगा जाजरकोटले उत्पादन गरिरहेको छ। कार्यक्रम जीवन रक्षामा हरेक बिहान 7 बजेदेखि आधा घण्टा प्रसारण हुन्छ। कार्यक्रम जीवन रक्षा सीआईएन मार्फत रेडियो खलंगा जाजरकोट, रेडियो हाम्रो पाइला, रेडियो जाजरकोट, रेडियो पृथ्वी अनि रुकुम पश्चिमको रेडियो सानोभेरी, रेडियो समावेशी आवाज, रेडियो सिस्ने, मौराखारा एफएम, रेडियो चौरजारी, आफ्नो एफएम लगायत रेडियो तथा वेबसाइट र सामाजिक सञ्जालबाट पनि यो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रममा हामी जाजरकोट भूकम्प प्रभावितका भोगाई, सिकाई, सावधानी र सकारात्मक सोच विकास गर्ने सामग्री प्रस्तुत गर्छौं। भूकम्पपछि शारीरिक तथा मनोवैज्ञानिक रूपमा देखिएको परिवर्तन र यसको समाधानका बारेमा पनि हामी विज्ञ र सरोकारवालासँग कुराकानी गर्नेछौं। कार्यक्रम जीवन रक्षामा तपाई पनि सहभागी हुन सक्नुहुन्छ। यसको लागि 089430 202मा फोन गर्नुहोला। आजको कार्यक्रममा हामी अस्थायी आवास र स्थायी आवासका लागि काठको आवश्यकता र यसको पूर्तिका लागि भइरहेको कामको बारेमा छलफल गर्दैछौं। त्यसभन्दा अघि खाद्यान्नको व्यवस्थापनको बारेमा भएको छलफल सुनौ। हिजोको कार्यक्रम जीवन रक्षामा भूकम्पका कारण खाद्यान्नमा क्षति र खाद्य संस्थानको चामल महँगो भएको बारेमा कुराकानी गरेका थियौं। किन्न नसक्ने चामल पठाउन कहिलेदेखि बन्द होला, यस बारेमा कुराकानीका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका कार्यकारी अधिकृत मोहन प्रकाश चन्द हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कार्यकारी अधिकृत मोहन प्रकाश चन्द हुनुहुन्छ। उहाँलाई कार्यक्रम जीवन रक्षामा स्वागत गर्न चाहन्छु। हेलो हेलो, हिजोको कार्यक्रम जीवन रक्षामा हामीले जुन खाद्यान्नबाट बिक्री वितरण गरिने चामलहरू महँगो भयो भन्ने जनगुनासो आइसकेपछि त्यसको सम्बोधनका लागि हामीले आजको पहिलो एपिसोडमा चाहिँ हामी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका कार्यकारी अधिकृत मोहन प्रकाश चन्दसँग हामी टेलिफोन सम्पर्क गरेर यसको समाधानको बारेमा पनि छलफल गर्नेछौं। त्यसको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका कार्यकारी अधिकृत मोहन प्रकाश चन्द हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। चन्द सर, कार्यक्रममा स्वागत छ।
नमस्कार।
जुन हामीले हिजो कार्यक्रम मार्फत जुन हामीले एउटा कार्यक्रम चलाएका थियौं जीवन रक्षाको हिजोको अङ्कमा जाजरकोटमा जुन तपाईहरूले महँगो चामल पठाएका कारण बिक्री उत्साहजनक भएन भन्ने छ। जाजरकोट भूकम्पपछि केही सस्तोवाला चामल पठाउने तयारी के छ तपाईँको?
ठिक, धन्यवाद छ। सर्वप्रथम त कार्तिक 17 गते दिवंगत भूकम्प महामारीमा परी दिवंगत हुनुभएका सम्पूर्ण जनमा मेरो हार्दिक संवेदना छ। उहाँहरूको आत्माले चिर शान्ति पाओस् र साथै हताहती अन्य जन शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। जाजरकोट र रुकुममा वितण्डा मचाउने गरी विनाशकारी भूकम्प गएको सबै स्तब्ध थियौँ। हामी सबै आम नेपाली जनमानसहरू स्तब्ध थियौँ र त्यहाँको लागि राहत हुन सक्नेको लागि हामीले सक्दो प्रयास पनि गरेका थियौँ। सस्तोभन्दा सस्तो र चामलहरू पठाउने प्रयास पनि गरेका थियौँ। गर्दा गर्दै पनि हामीसँग के छ भनेपछि त्यो सस्तो चामल भनेको मोटो होला, इङ्गित गर्नु होला, मोटो चामलको स्टक नभएको, हामीसँग भएको स्टक सकिसकेको र हामीसँग नभएको र धान खरिदबाट प्राप्त पनि धान पनि मनग्गे धान खरिद हुन नसकेका मोटा धान अवस्थाले गर्दाखेरि तत्कालै चाहिँ धान खरिद भएर केही परिमाण धान खरिद भएर रहेको छ र त्यो कुटानी गरेर यता कता हामीले पठाउ जहाँ जहाँ राहत छ त्यो ठाउँमा पठाउ भनेर भनेका छौँ। र विभिन्न सङ्घ संस्था मार्फत हामीहरूले काठमाडौँ महानगरपालिका, कर्णाली प्रदेश, काठमाडौँ महानगरपालिका, राजापुर नगरपालिका, भेरी नगरपालिका, आठबिस नगरपालिका, नलगाउँ गाउँपालिका, मध्य पश्चिम विश्वविद्यालय सुर्खेत र इन्जिनियरिङ एसोसिएसन लगायत आबद्ध बनाएर हामीले करिब 85,70,570 रुपियाँ बराबरको विभिन्न खाद्य वस्तुहरू यस भूकम्प प्रभावित क्षेत्रमा परिचालन गरेका थियौँ, पठाएका थियौँ होइन। त्यसले अवश्य पनि मलम लगाउने काम भयो होला। सरकारबाट यत्रो राहतका प्याकेजहरू पनि भइरहेको छ। त्यहाँ मोटो चामल मात्रै भयो भन्ने कुरा नभएर नपठाएको कुरो हो, भएर पठाएको होइन। अनि अलिकति राजापुरमा धान छ मोटो, तर त्यसलाई के गर्ने भने कर्णाली प्रदेशलाई नै फोर्टिफाइड गर्नुपर्ने, राइस फोर्टिफिकेसन गर्नुपर्ने। पूर्व
यो कुरामा हामी पछि पनि लागौँला। जुन चन्द्रज्यू तपाईँले भन्नुभयो, आज तपाईँले एउटा प्रतिबद्धता के गर्न सक्नुहुन्छ भनेपछि भूकम्प प्रभावितका लागि सस्तो चामल कति दिनमा तपाईँले पठाउनुहुन्छ? प्रभावितहरू सुन्दै हुनुहुन्छ रेडियो मार्फत।
यस्तो छ, दिन त ठ्याक्कै भन्न सकिने अवस्था रहेन, किनभने चाहिँ हामीले टेन्डर प्रक्रिया गरेका छौँ। चामलको धान खरिद हुन नसक्ने भएर टेन्डर प्रक्रिया गरिसकेका छ। 6 गते टेन्डर भएको छ। अब समयावधि पुगेपछि सम्भवतः आएपछि हामी सहज रूपले सबभन्दा पहिलो प्राथमिकता जाजरकोट र रुकुमलाई दिएर हामी त्यो किसिमका सस्ताभन्दा सस्ता चामलहरू पठाउने प्रयास गर्छौँ।
अनि जुन अघि पनि हजुरले भन्नुभयो यो फोर्टिफाइड कर्णालीका अरू जिल्लामा फोर्टिफाइड चामल जान्छ भन्ने कुरा आयो, यो जाजरकोटमा चाहिँ यस्तो चामल किन नपठाइएको होला?
फोर्टिफाइड राइस यस्तो पूर्ववर्ती कर्णाली अञ्चलको 5वटा जिल्लाको लागि भनेर पहिला नै सन् 2019 नै कमिटमेन्ट भएर नेपाल सरकार, WFP होइन, स्वास्थ्य मन्त्रालय, कृषि मन्त्रालय, आपूर्ति मन्त्रालय, DFTQC को एउटा MOU भएर त्यो अनुसार कार्यक्रम सञ्चालन भएको हो। त्यसलाई यता र उता गर्नु मिलेन, किनभने यो जाति निकाय WFP को उमा तत्वावधानमा भएको हुनाले कार्यक्रमलाई चेन्ज फेन्ज गर्न नसकिएको हो।
नै त्यो त कोर्डिनेसन त तपाईँहरूले पनि गर्न सक्नुहुन्छ होला नि त, रिक्वेस्ट त गर्न सकिन्छ होला नि त। तपाईँहरूको कार्यालयबाट त्यस्तो रिक्वेस्ट केही गर्नुभयो?
रिक्वेस्ट त हामीले गरेका छौँ, होइन, हामीले रिक्वेस्ट गरेका छौँ, तर मान्ने अवस्था छैन। उहाँहरूको के हुन्छ भनेपछि त्यो पहिलादेखि नै रोमदेखि नै उहाँहरूको कार्यक्रम सेट भएर आउने हुनाले त्यो अहिले मान्ने हामीले त आग्रह त गरेका छौँ। हामीलाई त के छ, चामल त फोर्टिफाइड राइस गरेपछि झन् कर्णाली प्रदेशै हो होइन, एक किसिमले लुम्बिनी प्रदेश रिमोट एरिया हो, त्यहाँको जनताले पनि खाओस्, त्यहाँको अब मालन्युट्रिसनको रेसियो पनि धेरै कम छ होइन, मालन्युट्रिसनको रेसियो पनि हाई छ भएको हुनाले त्यो किसिमले दिनुपर्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। WFP हामीले बार्गेनिङ गरिरहेका छौँ, कुराहरू भइरहेको छ। इनकेस अब उहाँहरूले मान्नुभयो भने हामी त्यो किसिमको पनि गर्छौँ, प्रयास नगरेको होइन।
चन्द्रज्यू, हामीसँग केही प्रश्न पनि छन्, यसलाई सुनेर चाहिँ सम्बोधन गर्नुहोला।
नमस्ते, म सुनिल कुमार साई, कुसे गाउँपालिका 7 जाजरकोटदेखि। हामीले खाद्यको चामल खाने गरेका छैनौँ, किनभने खाद्य प्राप्त गर्ने संस्थान हाम्रो कुसे गाउँपालिकादेखि 28-29 किलोमिटर टाढा भएको कारणले
केही सुनिएन मैले, केही सुनिरहेको छ?
आवाज आएन?
गर्दा हामीले चाहिँ खाद्यको चामल प्रयोग गर्ने गरेका छैनौँ।
हजुर, आवाज अलि आइरहेको छैन।
जाँदाखेरि 2000 र आउँदाखेरि 2000 4000 र खाना खर्च सबै जोड्ने हो भने चाहिँ अलिक महँगो कस्ट पर्ने भएको कारणले गर्दा हामीले खाद्यको चामल प्रयोग गरेका छैनौँ।
नमस्ते, मेरो नाम सुरेन्द्र बहादुर सिंह, जाजरकोट। र खाद्यको चामल र अहिले जो बजारमा बिक्री गरेको चामलको मूल्य करिब करिब एउटै एउटै पर्ने भएको हुँदा हामीले यो खाद्यको चामललाई अहिलेसम्म जाने ल्याएर खाने गरेका छैनौँ।
के मैले सुनिरहेको छैन हो?
हस्, म भनिदिन्छु यताबाट।
ल सर,
जुन प्रश्न उहाँहरूले के गर्नुभयो भन्दाखेरि, जुन अघि पनि कुरा उठ्यो, चामल महँगो भयो, बजारको चामल र खाद्य संस्थानको चामल चाहिँ महँगो भयो, बजारको जत्तिकै भयो, त्यसकारणले हामीले खाद्यान्नको चामल चाहिँ खान सकेनौँ, बजारकै चामल खानुपर्ने बाध्यता छ उहाँहरूले भन्नुभयो। जुन उहाँको जिज्ञासा यही नै हो।
ठिक हो, एकदम सही कुरा होला त्यो, किनभने चाहिँ हामीले पनि आकलन गर्ने, हामीले पनि बजार मूल्यलाई नै मध्यनजर गरेर लिने हो, बजारबाट किन्ने हो। हामीले आफैले प्रोडक्ट पनि गर्ने होइन। टेन्डर प्रक्रियाबाट आएका चामलहरूलाई चाहिँ नै हामीले लिएका हुन्छौँ, जस जुन मूल्य हुन्छ मूल्य। अब कुनै ठाउँमा गएर तपाईँको त्यहाँ 85, 86, 87, 88 रुपियाँमा जिरा मसिनो हुन्छ भने त्यही सुर्खेतमा पनि बिक्री भइरहेको अवस्था छ। अब यो हिसाबले क्वालिटीको कुरा आउँछ हाम्रोमा क्वालिटीको किसिमले हामीले किन्छौँ। क्वालिटीको किसिमले गर्दा बजारमा आएका त्यसमा ब्रोकनका पर्सेन्टेज बढी होला, अरू किसिमका के फ्याक्टरहरू बढी होला, त्यो किसिमले सस्तो भएको हुनसक्छ। तर हाम्रो क्वालिटीको अनुसारको लिने भएको र हामीले किनेका आधारमा नै हामीले कुनै त्यस्तो किसिमको व्यापारीको हिसाबले मुनाफा गर्ने किसिमले हुँदैन। सञ्चालन खर्चको लागि, कर्मचारीको व्यवहारको लागि मात्र अलिकति पैसाको हिसाब गरिरहेको हुन्छ। त्यस्तो किसिमले कुनै किसिमको मुनाफा कमाएर एकदमै न्यु र भन्ने किसिमले राखेको।
जुन म थोरै हजुरलाई अर्को प्रश्न पनि गर्न चाहे, तपाईँले यो अहिले जाजरकोटमा सोना मन्सुरी चामल मात्र पाउँछ, यो पनि स्टक भएको छ, तर तपाईँहरूले जुन भूकम्प प्रभावित क्षेत्र भनेर सहुलियतमा वितरण गर्न सक्नुहुन्छ कि हुँदैन?
सहुलियतमा अब हामीले वितरण त सहुलियत मूल्य नै हो, हाम्रो मूल्य नै सहुलियत हो। अहिले चाहिँ माघसम्मलाई हामीले सहुलियत मूल्यमा नै बिक्री वितरण गरिरहेका छौँ, होइन?
हजुर।
त्यो हुनाले अहिले त्यो कुरो आयो तपाईँलाई यहाँ सस्तो मूल्यको चामल दिनुपर्ने अवस्था, त्यसको लागि तत्कालै अब कहाँ हुन सक्छ समस्या समाधानको लागि मैले प्रयास गर्ने नै छु र फोर्टिफाइड राइसको लागि पनि मैले कुरा चलाउनेछु, कुरा चलाइसकेका छु, अझ पनि घनीभूत रूपले चलाउनेछु र यसरी गरेर त्यहाँका आहत भएका जनतालाई राहत हुने मैले प्रयास गर्ने नै छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
खाद्यान्नपछि अब वन र वातावरणको कुरा गरौं। जाजरकोट भूकम्प गएको हिजो 2 महिना पूरा भएको छ। यति बेला धमाधम अस्थायी आवास निर्माणको काम चलिरहेको छ। सरकारले लाभग्राही पहिचान र पहिलो किस्ता निकासामा ध्यान दिएको बताइरहँदा निर्माण र पुनर्निर्माणका लागि काठ कसरी कहाँबाट ल्याउने भन्ने चिन्ता भूकम्प प्रभावितमा छ। रेडियो सानोभेरी रुकुम पश्चिमका मनिष खड्काको रिपोर्ट।
भूकम्पले घर भत्किएपछि रुकुम पश्चिमको 8 पिस्कोट नगरपालिका वडा नम्बर 14 का महेश मल्लको परिवार यति बेला अस्थायी आवास निर्माणमा जुटेको छ। पुराना घरमा भएका सामग्री निकालेर मल्ल परिवार आवास निर्माणमा लागे पनि काठ नपुग्ने चिन्ता छ।
काठको समस्या एकदम परिरहेको छ पहिलादेखि नै। अब त्यति जंगलमा हाम्रोमा चाहिँ त्यति काठ पनि छैन, भएको काठहरू पनि अहिले पछाडि बनाएको हाम्रो त्यो समिति टोलीहरू छ। समिति टोलीहरूले अन्दाधुन्दा हिसाबले आफन्तरी मान्छेहरू छन् भने त्यतिकै अब काठ काट्न दिइदिने, अनि आफन्तरी मान्छेहरू छैनन् भने अब आफ्नै ढङ्गले चलाउने खालको बनिरहेको छ। काठको समस्या चाहिँ एकदम यहाँ परिरहेको छ। यसमा चाहिँ अब जिल्ला वन डिभिजन कार्यालयले चाहिँ जसरी भए पनि गाउँठाउँको मान्छेलाई चाहिँ काठ उपलब्ध गराइदिने ढङ्गले चाहिँ भनिदिनु पर्यो उनीहरूलाई।
सानीभेरी गाउँपालिका 4 का दिव्या पुनोली जसोतसो अहिले पुरानो घरको काठबाट अस्थायी आवास बनाउन थाले पनि स्थायी आवास बनाउँदा के गर्ने भन्ने सोचमा हुनुहुन्छ। पर्याप्त काठ सजिलै दिइनुपर्ने उहाँको माग छ।
वनमा पनि सबै यति धेरै मानिसहरूले वन जंगल खरानी गर्दा त धेरै ध्वस्त भइसक्छ। त्यसैले कुनै सरकारले कुनै कुनै ठाउँबाट काठको लागि सहयोग गर्नुहुन्छ भने चाहिँ उहाँहरूलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु।
धेरै ठाउँमा पुराना घरका काठपात प्रयोग गरेर जसोतसो अस्थायी आवास निर्माण भइरहे पनि केही भूकम्प प्रभावितले भने अस्थायी आवास निर्माणमै काठको अभाव भोगिरहेका छन्। यसबारेमा के सोचिएको छ त? डिभिजन वन कार्यालय रुकुम पश्चिमका कायम मुकायम डिभिजनल वन अधिकृत शेरबहादुर परियार।
झन्डै 56वटा सामुदायिक वनहरू हामीले यसपटक नवीकरण गरेका छौँ। त्यसमध्ये 20-22वटा सामुदायिक वनहरू तीन क्षेत्रका छन्, किनकि उहाँहरूलाई काठ सहज रूपले आपूर्ति गर्न सकिन्छ कि भनेर चाहिँ हामीले नवीकरण गर्यौं। सामुदायिक वनहरूको बैठक बसालेर तत्कालै साधारण सभा गरेर काठ उपलब्ध गराइदिने भनेर चाहिँ सहज ढंगले आपूर्ति गर्ने भनेर निर्णय गरेका छौँ। र दुईवटा टिमलाई त हामीले त्यहीँको लागि काठ उपलब्ध र दाउरा चिसोबाट बस्नको लागि दाउरा उपलब्ध गराउने भनेर समेत दुईवटा टिम चाहिँ परिचालन गरेका छौँ।
भूकम्पपछि रुकुम पश्चिममा मात्र करिब 30,000 अस्थायी आवास निर्माण गर्नुपर्नेछ। अस्थायी आवासको लागि मात्रै नभएर स्थायी रूपमा घर बनाउनका लागि विद्यमान वन सम्बन्धीका कानून संशोधन गर्नुपर्ने जानकारहरू बताउँछन्। मनिष खड्का, CIN radio Sanibheri, Rukum पश्चिम।
रुकुमपछि अब जाजरकोटका भूकम्प प्रभावितलाई काठ कसरी सजिलै दिन सकिन्छ, यसको तयारी के छ? कुराकानीका लागि डिभिजन वन कार्यालय जाजरकोटका कार्यालय प्रमुख राधा कृष्ण दास रेडियो खलंगाको अस्थायी स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रम जीवन रक्षामा।
धन्यवाद।
जुन रुकुमको रिपोर्ट पनि सुन्यौं, अब बारीको रुख काटेर अस्थायी आवासमा वा स्थायी निर्माणमा प्रयोग गर्न मिल्छ कि मिल्दैन?
बिल्कुल मिल्छ। भनेको मतलब भूकम्प पीडितहरूलाई आफ्नो घर भत्किसकेको बेलामा अस्थायी टाढा बनाउनका लागि फर्स्ट प्रायोरिटी उनीहरूको भत्केको घरबाट निस्केको पुरानो काठ, त्यसपछि आफ्ना बारीमा दर्तामा भएका काठ, त्यसपछि आफ्ना बारीमा भएका बाँस, यी प्रयोग गरेर उहाँहरूले अस्थायी टाढा सजिलै बनाउन सक्नुहुन्छ। यसमा कुनै समस्या छैन। त्यतिले पुगेन भने प्रत्येक सामुदायिक वनलाई हामीले भूकम्प पीडितहरूको लागि चाहिने काठ र दाउरा निशुल्क रूपमा दिनको लागि प्रत्येक सामुदायिक वनले आमसभाबाट पास गरेर त्यसपछि उनीहरूको आफूलाई भएको काठ प्रयोग गरे पश्चात पनि काठ पुगेन भने त्यस्ता भूकम्प प्रभावित व्यक्तिहरूलाई सामुदायिक वनबाट निशुल्क काठ र दाउरा दिनको लागि प्रत्येक सामुदायिक वन भनेको मतलब अहिले हामीले जाजरकोट जिल्लामा 310 वटा सामुदायिक वनबाट त्यसरी काठ आपूर्ति गर्ने भन्ने बन्दोबस्त गरेका छौं र यसको लागि सहजीकरण गर्न हामीसँग भएका 6वटा सब डिभिजन वन कार्यालयलाई पनि सबै स्टाफहरूलाई यसै किसिम परिचालन गरेका छौं।
जुन तपाईँले भन्नुभयो प्रयोग गर्न चाहिँ मिल्छ भन्नुभयो, त्यसको लागि हामीले के गर्ने? जुन डिभिजन वन कार्यालयबाट केही सहमति लिनुपर्छ कि अथवा केही गर्नुपर्छ?
धन्यवाद। एउटा कुरा के छ भने कानुन रूपमा के भनेका छन्, यदि उनीहरूको आफ्नै दर्ताभित्र भएका रुखहरू छन् भने 22-23 किसिमका रुख बाहेक अरू किसिमका रुखहरूको लागि उनीहरूले आफ्नो जग्गाको प्रमाण भनेको लाल पूर्जा, तिरोतिरोको रसिद, नक्सा, वडाको सिफारिस, निवेदन, नागरिकता यति पेश गर्यो, त्यसपछि हामी त्यहाँ छिनोफानो गरेर त्यही दर्ताभित्र रुखमा पर्छन् भन्ने किसिमको कुरा यकिन भइसकेपछि हामी सहिलो काट्न दिन्छौँ। त यहाँ समस्या के छन् भने आफ्नो दर्ताको छेउछाउमा भएको सरकारी सामुदायिक वन क्षेत्रमा मानिसहरूले सिमाना जोडेका व्यक्तिहरूले 10, 20, 50 मिटर च्यापेको अवस्था छ। त्यो च्यापेको अवस्थामा पनि यो मेरै हो भन्ने किसिमको कुराले गर्दा उनीहरूको आफ्नो दर्ताभन्दा बाहिरको लागि पनि दाबी गरेको समस्या त्यहाँनिर मात्र खडा हुन्छन्। चारैतिर आबादीले घेरेको र उनीहरूको बारीमा भएको रुखको छ भने हामी इजिली काट्नलाई सहमति दिइरहेको छौँ, त्यसमा कतै कुनै समस्या छैन।
अनि जुन अहिले त कुरा पनि आयो, अब जता पनि रोक्ने काम मात्रै वनबाट भइरहेको भन्ने गुनासो पनि आयो हैन, यसको लागि सच्याउनका लागि के पहल भइरहेको छ? यस्तो कुराहरू
हामीले भूकम्प पीडितहरूलाई काठ र दाउरा उपलब्ध गराउनको लागि कुनै ठाउँबाट कसैलाई कुनै बहानामा रोकेका छैनौँ। यो कतैबाट आएको कुरा छ भने सरासर गलत कुरा हो।
तपाईँले कुनै पनि बाधा अर्चना केही पनि छैन।
छैन। त्यो भूकम्प भने अहिलेसम्मको प्रारम्भिक डाटामा 34,501 घर धुरी घर भत्केको भन्ने किसिमको जिल्ला विपद व्यवस्थापन समितिबाट आएको प्रारम्भिक डाटा हो। त्यो अनुसार त्यो आउनुभन्दा अगाडि नै मैले प्रत्येक सब डिभिजन वन कार्यालयलाई बोलाएर अब यिनीहरूको राहत पश्चात अस्थायी टहराको लागि काठ नितान्त आवश्यक पर्छ, त्यो पनि एकैचोटि आवश्यक पर्छ, त्यसको लागि हामी रेडी हुनुपर्छ र प्रत्येक सामुदायिक वनहरूलाई यसरी के भन्छ निशुल्क काठ दिनको लागि आमसभाबाट निर्णय गर्न भन्ने किसिमको हामी अगाडिदेखि नै तयारीमा लागेको त्यसले गर्दा सामुदायिक वनबाट यसरी काठ दिनको लागि कुनै किसिमको बाधा विरोध रोकथाम छैन।
प्रमुखज्यू, हामीसँग केही स्थानीयको प्रश्नहरू छ, त्यो पनि सुनौँ अनि पालै पालो जवाब चाहिँ दिनुहोला।
हस्, धन्यवाद।
मेरो नाम सिद्धान्त विक, नलघाट नगरपालिका वडा नम्बर 2। अब काठ नकाट्नुहोस् भन्न पनि सकिँदैन, त्यसैले अब काठ काटिराख्नु भएको छ। काठ काटेको बराबर अब वृक्षारोपण पनि गर्नु पर्यो। अब वृक्षारोपण कसले गर्ने त? वन कार्यालयले गर्ने कि या त नगरपालिकाले या त कुन सरकारले, कहाँबाट हुन्छ? वृक्षारोपण पनि गर्नु पर्यो।
सालगाडी सामुदायिक वन उपभोक्ता समितिबाट बोलिरहेको। वनमा जथाभावी यो भूकम्प टहरा निर्माण गर्ने प्रक्रियामा जङ्गल जथाभावी भएर काटिराखेका छन्। दुई टुक्रा तीन टुक्रा बनाएर काटेर चाहिँ विनाश, अब सानो हुर्किने बिरुवालाई चाहिँ विनाश भइरहेको छ। वन कार्यालयले वन संरक्षणको लागि चाहिँ प्रतिबन्ध लगाएर वन उपभोक्ता समितिलाई तालिम दिलाएर उनलाई चाहिँ अलि सहजीकरण ढङ्गले उनलाई चाहिँ अगाडि बढाइदिन र वन वृक्षारोपण गरिदिन। हाम्रो चाहिँ बस्ती पहिरो जाने जोखिम, भूकम्पले चाहिँ जमिनहरू चाहिँ छिया छिया बनाएको छ, अल अल बनाएको छ, पुरै फाटेका छन्। नियमलाई टाइट गरिदिन हुन हामी चाहिँ विशेष अनुरोध गर्दछौँ।
शुभ नाम हिरालाल ओली, नलगाड नगरपालिका वार्ड नम्बर 2। अहिले विनाशकारी भूकम्प आयो भनेर जनताले जसरी पनि हामीलाई काठ उपलब्ध हुनु पर्यो भनेर फानी गरे। त्यस्तो भन्दा पनि समितिले दिएको निर्णय र वनले दिएको निर्णय अनुसार चल्ने हो भने वन जोगिन्छ। त्यस्तो हो भने वन जोगिँदैन। भोलि वन नजोगाउनलाई वन कार्यालयले कसरी हेर्ने त?
यसो के भन्छ, सामुदायिक वनबाट जथाभावी काठ काट्नुभन्दा पनि प्रत्येक सामुदायिक वनको स्वीकृत विधान र कार्ययोजना छ। कार्ययोजनामा के स्पष्ट लेखेको हुन्छ भने त्यो सामुदायिक वनको क्षेत्रफल कति हो, कति खण्डमा बाँडिएको छ, त्यसमा कति रुख छन्, कति बिरुवा छन्, कति काठ छन् र प्रत्येक वर्ष कुन खण्डबाट कुन प्रजातिका कति दाउरा काठ निकाल्न सकिन्छन् भन्ने किसिमको क्यालकुलेसन गरेर प्रत्येक सामुदायिक वन व्यवस्थापनको कार्ययोजनामा कानुन सम्मत उल्लेख गरेको हुन्छन्। त्यसैले प्रत्येक सामुदायिक वनले जे जति परिमाण त्यहाँ उल्लेख भएको छ त्यसलाई हामीले वार्षिक स्वीकार कटान भन्छौँ। त्यो वार्षिक स्वीकार कटानको परिधिभित्र बसेर काट्न पाउँछ, त्यसले गर्दा कतै समस्या हुँदैन।
एक दोस्रो कुरा, त्यसरी काट्नको लागि हामीले के मेकानिजम बनाएका छौँ भने उपभोक्ता समूहले उनीहरू साधारण सभाबाट निर्णय गरेर ल्याइसकेपछि तुरन्तै हाम्रो सब डिभिजन वन कार्यालयबाट कर्मचारी खटेर त्यसपछि यति बराबरको काठलाई यतिवटा रुख काट्न मिल्छ भन्ने किसिमको सुरुमा ढाला परा सुखर खाला रुखलाई प्राथमिकता दिएर त्यसरी नम्बरिङ गरिदिन्छौँ, लगत बनाइदिन्छौँ। त्यसपछि उपभोक्ता समितिले ती काठहरू काटेर त्यस्ता भूकम्प प्रभावित व्यक्तिहरूलाई आफ्नो उपभोक्ताहरूलाई बाँड्नुहुन्छ, त्यसरी त्यो समस्या छैन। दोस्रो कुरा, यदि उहाँहरूको कार्ययोजनामा उल्लेख गरेको परिमाणभन्दा बढी मात्रामा काठ आवश्यक भयो भने आउने एक वर्षको लागि उनीहरू आम सभाबाट पारित गरेर कि अब आउने एक वर्षमा फेरि हामी थप कटान नगर्ने गरी र आउने वर्षको वार्षिक स्वीकार कटानबाट हिसाब मिलान गर्ने गरी सहमति दिन भन्ने किसिमको उनीहरूले निर्णय गरेर ल्यायो भने हामी आउने एक वर्षको पछाडिको काठलाई पनि अहिले तत्काल भूकम्प पीडितहरूलाई दिन भन्ने किसिमको सहीकरण गरेका छौँ। त्यसैले यसरी भूकम्प पीडितहरूलाई काठैको लागि आवश्यकता को समस्या छ भन्ने किसिमको मलाई फिल हुँदैन। दोस्रो कुरा के भने यहीँ स्थानीय जनताहरूले के कुरा गरिरहेका छन् भने हिजोसम्म त हामीसँग घर थिए, घरमा टन्ने काठ थियो, अब हामीले ढलानवाला घर बनाउँदाखेरि थोरै मात्रै काठ प्रयोग हुन्छ, थोरै मात्रै काठ प्रयोग हुन्छ, अब हामीसँग बाँकी भएको काठ कहाँ लगेर कसरी बेच्ने भन्ने किसिमको कुरा गरिरहेको अवस्था छ वास्तविकतामा। त्यसैले भूकम्प पीडितहरूलाई अस्थायी टहरा बनाउनको लागि काठैको समस्या छ भन्ने किसिमको जस्तो किसिमको मलाई लागेको छैन अहिलेसम्म।
जुन यहाँनिर अर्को कुरा के आयो भन्दाखेरि मान्छेलाई कतिपय अवस्थामा कुन काठ प्रयोग गर्ने त, तपाईँहरूले कुन काठको चाहिँ जुन स्वीकृत दिनुभयो, कुन काठ चाहिँ काट्न मिल्छ अथवा सबै काठहरू काट्न मिल्यो कि त्यहाँमा पनि सल्ली होला, त्यस पछाडि के अरे हाम्रो यो सालको रुख होला, अनि कुन कुन काठ प्रयोग गर्न मिल्छ, तपाईँहरूले कुन कुन काठको लागि अथोरिटी दिनुभएको छ?
उसको सामुदायिक वनमा भएका जे जति प्रजातिका काठहरू छन् प्रत्येक प्रजातिमा वर्षमा यति काठ बढ्छन् है, भनेको सालको एउटा रुख छ, त्यो रुख वर्षेनी बढिरहेको छ, सल्लाहको रुख पनि वर्षेनी बढिरहेको छ। त्यसैले वनको हैसियत नबिगाडिकन प्रत्येक वर्ष कुन जातिको कति परिमाणको काठ बढिरहेको छ भन्ने हिसाब किताब राखेको छन्। त्यसैले त्यति बढेको परिमाणको सालदेखि सल्लाह र उसको सामुदायिक वनमा भएका सबै काठलाई काटेर दिनको लागि हामीले स्वीकृत कार्ययोजनामा व्यवस्था गरेका छौँ, त्यसको समस्या छैन।
जुन पीडितका नाममा हुने काठ कटान र तस्करी बढ्न सक्छ, यसमा कसरी सावधानी अपनाउनु भएको छ? भूकम्प प्रभावितले पाउने र प्रभावितको नाममा हुने बदमासी रोक्न के रणनीति गर्नु भएको
ठिक छ। यसको लागि हामीले प्रत्येक सामुदायिक वनलाई सचेत गराएका छौँ कि अहिले भूकम्प पीडितको नाउँमा टाठा बाठाले अनावश्यक फाइदा लिन सक्छ होला, गरिब गुरुवा व्यक्ति जसको बारीमा पनि रुख छैन त्यस्तो व्यक्ति नपाउने सम्भावना हुन्छ। त्यसैले पहिला के भन्छ, गरिब गुरुवा व्यक्तिलाई मात्रै दिने र टाठा बाठा उसको आफ्नै खेतबारीमा यदि छ काठ भने रुख छन् भने उसलाई लेस प्रायोरिटीमा राख्ने भन्ने किसिमको समितिले सामुदायिक उपभोक्ता समितिलाई पनि भनेका छौँ। त्यसपछि त्यसको फलोअपको लागि हामीसँग भएका 6वटा सब डिभिजन वन कार्यालयका कर्मचारीहरू पनि निरन्तर रूपमा रहेका छन्। त्यसैले अहिलेसम्म त्यसरी भूकम्प पीडितको नाउँमा बदमासी गरेर यति बढी काठ कुनै फलाना व्यक्तिले काटे भन्ने किसिमको इन्फर्मेसन आएको छैन, त्यसमा हामी सतर्क छौँ।
छ? जुन अघि पनि कुरा उठ्यो, तपाईँहरूले जुन तपाईँको अफिसको तर्फबाट प्रभावित क्षेत्रका जुन आवश्यकता अनुसार काठ दाउरा प्रयोग गर्न पाउने भन्नुभयो, यसमा सशुल्क कि निशुल्क प्रयोग गर्न पाउने, अलिकति म यहाँनिर कन्फ्युज भएँ।
अगाडि मैले के भनेको थिएँ भने प्रत्येक सामुदायिक
कति होला नि त, कतिपय अवस्थामा मान्छेलाई थाहा नभएको कुरा पनि हुन सक्छ, समितिको मार्फत समितिले चाहिँ पैसा लिइदिने कुरा पनि हुन्छ नि त, त्यस्तो भयो भने के गर्नुहुन्छ तपाईँहरूले, के कारवाही गर्नुहुन्छ?
भनेको मतलब अगाडि पनि यहाँले के मैले अनुरोध गरेँ भने प्रत्येक सामुदायिक वनका साधारण सभाबाट भूकम्प पीडितहरूलाई चाहिने काठ दाउरा निशुल्क दिने भन्ने किसिमको निर्णय आमसभाबाट गरोस्। आमसभाबाट गइसकेपछि त्यसलाई हामीले निशुल्क दिने भन्ने किसिमको कुरा मजाले गर्छौँ। त्यो निर्णय उपभोक्ता समितिले गर्न पाउँछौँ, उनीहरूको राइट हो त्यो कुरा हो। र त्यस्तोमा पनि कसैले भूकम्प पीडितहरूबाट पैसा असुल गर्यो भने त्यसपछि उनी आमसभाबाट जुन निर्णय गरेका छन् त्यसलाई आधार बनाएर त्यो समितिको मानिसलाई त्यो आमसभाबाट गरेको निर्णय बाहेक गर्यो भने उसलाई त्यसरी कारवाही हुन्छ। त अहिलेसम्म त्यस्तो किसिमको रेकर्ड आएको छैन।
जुन काठ चाहियो भने सामुदायिक वनलाई सम्पर्क गर्ने कि डिभिजन वन कार्यालयलाई सम्पर्क गर्ने?
पहिला सामुदायिक वनलाई सम्पर्क गर्ने, डिभिजन वन कार्यालय होइन।
जुन सुरुमा चाहिँ सामुदायिक वनलाई चाहिँ सम्पर्क गर्ने, त्यस पछाडि त्यता भएन भने डिभिजन वन कार्यालयलाई हो।
हैन। सामुदायिक वनलाई सम्पर्क गर्ने, प्रत्येक सामुदायिक वनलाई कानुन सम्मत वर्षमा यति परिमाणको काठ काट्ने भन्ने किसिमको अथोरिटी दिइसकेकै छन् हो।
हजुर,
त्यसै सामुदायिक वनले हामीलाई रुखको नम्बरिङ र लगत गरिदिनको लागि त्यसरी खबर गर्छ। हामी रुखको नम्बरिङ र लगत गरिदिने काम गरिदिन्छौँ। सम्बन्धित उपभोग भूकम्प प्रभावितले हामी कहाँ धाउनु पर्दै पर्दैन, त्यो आफ्नै सामुदायिक वनबाट लिएर आउँछ। त्यो
अघि पनि कुरा उठाएको छ यस विषयमा, कुरा पछि गरौँला। खासमा जुन योभन्दा अगाडि सरकारी जग्गामा बनाएका घरहरू मङ्सिर महिनाभित्रै हटाउने भन्ने तपाईँहरू जिल्ला प्रशासनले डिभिजन वन कार्यालयसँग कोर्डिनेसन गरेर जुन हटाउने भन्ने कुरा चाहिँ गरेको थियो, यो काम चाहिँ अहिलेसम्म कहाँ पुग्यो?
यो साह्रै इन्ट्रेस्टिङ कुरा गर्नुभयो तपाईँले। र एक्चुअली के छ भने वन क्षेत्रभित्र कसैले घर बनाएको छ भने वन ऐन र वन नियमावली अनुसार त्यसलाई वन अतिक्रमण भन्छन् र वन अतिक्रमण गरी बसेका मानिसहरूलाई त्यही वन ऐन नियमावलीमा हटाउने भन्ने किसिमको कानुनी प्रावधान छन्। र अहिले जिल्लामा भएका वन अतिक्रमणलाई हटाउनको लागि संयोजक जिल्ला प्रमुख जिल्ला अधिकारीलाई कानुनले बनाएको छन् हो। र त्यसपछि भूकम्प आउनुभन्दा अगाडि हाम्रो टास्क फोर्स नै बनेको थियो। टास्क फोर्स बनेको टास्क फोर्सले कुन कुन व्यक्तिले वन क्षेत्रभित्र कुन कुन व्यक्तिले यहाँ खलङ्गा वरिपरिका सरकारी जग्गा पनि हस्तक्षेप गरेका छन् त्यसको लिस्ट आउट गर्ने, कति जग्गा छ त्यो लिस्ट आउट गर्ने, त्यसपछि त्यसलाई हामीले कुन हिसाबमा हटाउने भन्ने किसिमको प्लानिङ गर्ने, प्लानिङ गरिसके पश्चात हामी एक्सनमा आउने भन्ने किसिमको टास्क फोर्स बनेको थियो। तथापि यो कार्तिक 17 गते जुन गयो भूकम्प, त्यो भूकम्पको कारणले गर्दा हाम्रो टास्क फोर्सले त्योभन्दा थप 2-3वटा मिटिङ हामी गऱ्यौँ। त्योभन्दा पछाडि हामी त्यो काम गर्न सकेनौँ, किनभने त्योभन्दा ठुलो यहाँ के भन्छ मानवहरूको क्षति भयो, घर भयो, मानवीय क्षति भयो, त्योभन्दा संवेदनशील भएको कुराले गर्दा र अहिले तत्कालै त्यो एक्सनमा आइसकेपछि फेरि मेसेज राम्रो नजाला भन्ने हिसाबमा हामीले तत्कालै पोस्टपोन गरेका छौँ। र अब यो वातावरण अलिकति सहज हुने बित्तिकै फेरि हामी त्यो एक्सनमा आउँछौँ।
त्यो त सहजको कुरा भयो होइन, यहाँनिर हजुरले यो सहज भयो भने आउँछ भन्ने कुरा भयो। कतिपय त्यो पनि त एउटा यो सँगसँगै जान पनि त सकिन्थ्यो नि त। यति बेला जुन सरकारी नै जग्गा हटाए मान्छेलाई त हटाउनलाई त यति बेला पनि त सहज त हुन्थ्यो होला नि त, भूकम्पको बेला सहज त हुन्थ्यो होला नि त।
एकदमै ठिक छ नि, यो कुरा राम्रो गर्नुभयो। तर के भन्छ अहिले मानवहरू आफ्नै पीडामा परेका छन् हो। कसैको घरमा मान्छे बितेका छन्, कसैको घरमा पशु चौपाया बितेका छन्, कसैको घर भत्केका छन्। यसमा थप हामी गऱ्यो भने मानव संवेदनशीलतामा अलिकति बढी जोखिम हुन जाने कारणले गर्दा हामी सल्लाह गरेर नै अब यो स्थिति सामान्य भइसकेपछि बल्ल हाम्रो एक्सनमा जाने भन्ने हिसाबमा हामी तत्कालै पोस्टपोन गरेको हो। त्यो
अब यो भूकम्पको त लाग्ला वर्षौं वर्ष लाग्ला यो घाउमा मलमपट्टि लाउन होइन, त्यति बेलासम्म त यो कुरा त बिर्सिन्छ होला नि।
छैन, वर्ष वर्ष लाग्दैन। किन लाग्दैन भने सुरुमा के उद्धार गर्नुपर्छ, त्यसपछि राहत वितरण गर्नुपर्छ, त्यसो राहत वितरण गरिसकेपछि मान्छे सामान्य प्याटर्नमा फर्किन्छन्। त्यसपछि मान्छे अब अस्थायी टाढामा लागेका छन् हो। अब अस्थायी टाढामा गइसकेपछि मान्छेहरू के भन्छ स्थायी घर बनाउनु पर्छ। त त्योभन्दा अगाडि नै अब हामीले मानिसहरूको जुन तत्कालको उद्धार र राहत भनेको संवेदनशील कुरा हो, उद्धार र राहत पश्चात हामीले त्यसपछि के भन्छ यो एक्सनमा आउँदाखेरि फेरि त्यसरी त बिर्सिने र त्यसरी हुँदैन जस्तो लाग्छ मलाई, बिर्सिँदैन यो कुरा।
हो।
र यो कुरा के भन्छ भने वेल रेकर्डेड छन्। र यहाँ बदमासी के भएको छ भने यी खलङ्गाका मान्छेहरू थोरै मात्रै छन्। यी जिल्लाका अन्तका समाजका इलाइट पर्सनहरूले वन क्षेत्रका जग्गा अतिक्रमण गरेर त्यसपछि पक्की घर भएर बनाएर बसाएका छन्। भनेको एकजना, दुईजना, 20जना, 25जना बेनिफिटेड छन्, तर उसलाई चारैतिरबाट हेर्ने आँखा धेरै छन् अहिले। ल फन्ना मान्छेले, फन्ना ठाउँको मान्छेले यो ठाउँको वन अतिक्रमणमा गएर यसरी बसेका छन् भने उसलाई चारैतिरबाट हेर्ने आँखा धेरै छन्। त्यसैले यो बिर्सने कुरै भएन नि।
हस्, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा के भन्नुहुन्छ रेडियो मार्फत रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोतालाई?
ए ल, अन्तमा हामीले यो रेडियो मार्फत यहाँका सामुदायिक वनका उपभोक्ता प्लस यहाँको जनताहरूले के अनुरोध गर्न सक्छौँ भने सामुदायिक वन अथवा वन क्षेत्र भनेको सबैको सार्वजनिक सम्पत्ति हो।
सबैको सार्वजनिक सम्पत्तिमा कुनै व्यक्ति विशेषले आएर कसै घर बनाउने, व्यापार गर्ने, रोडको छेउकै जंगललाई आफ्नो क्याप्चरमा लिने भनेको सरासरी कानुनी अपराध हो। र अहिलेको वन ऐन नियमावलीमा कानुनको कुरा गर्दा भने त्यसरी अतिक्रमण गरेको व्यक्तिलाई 5 वर्षसम्म कैद, 1 लाख रुपियाँ जरिवाना, उसले बनाएको घर टहरा जफ्त र त्यो प्रयोग गरेको जग्गा फेरि सरकारी वनमा गाभ्ने भनेको कानुनी व्यवस्था छन्। त्यसैले आफ्ना खर्च अनावश्यक तरिकामा पानीमा नबगाउनको लागि म त्यस्ता सचेत नागरिकहरूलाई अनुरोध गर्छु। राज्य शक्ति लागिसकेपछि आज होइन भोलि होइन पर्सि होइन, जति बेला राज्य शक्ति लाग्छ त्यति बेला राज्य शक्तिले त्यसलाई कन्ट्रोल गरेर वन क्षेत्रमा कायम।